So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। आज अलिकति ढिला ढिलै भयो होइन, उठेर अब काममा निस्किन अलिकति यता त्यता होइन, कुराकानी भएको कारणले चाहिँ ढिला ढिलै भयो। अहिलेलाई चाहिँ म निस्किहाल्नु पर्ने हुन्छ गाइज काममा होइन। तपाईँहरू हेर्दै गर्नु होला, मजामा हुनुहुन्छ होला होइन, मजै गरिराख्नु होला। म चाहिँ अहिले मेरो मजा गर्ने हिँड्दैछु होइन, 12 घन्टा मजा गरेर आएर तपाईँलाई म भेटिने छु है त। ल
ल त गाइस, काम साम सकियो होइन। यस्तो काम भइरहेछ, यस्तो काम भइरहेछ। यहाँ त अब नेसनल डे पनि 4 दिन हुने रे गाइस होइन। मलाई थाहै थिएन हिजो होला मात्र भन्दा नै, आज पनि नेसनल डे नै रहेछ होइन। भोलि पर्सि टोटल 4 दिन हुने रहेछ। हेर्नु मेरो हालत तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो भइसकेको छ मान्छे होइन। यहाँ जुत्ताको हालत हेर्नुहोस्। काम चाहिँ आज बिहान मैले अघि न बिहान धोएर, हिजो बिहान धोएर र बेलुका लगाएको जुत्ता अहिले यस्तो भइसक्यो होइन। काम त गाइस भने जस्तो भइरहेछ, मालिस जिउमा मालिस गरे जस्तो भइरहेछ है। खत्रै काम पेला छ यार, खत्रै काम पेला छ गाइस आज भोलि त यार। ल त गाइस, म चाहिँ रुममा गएर बाहिर निस्किसकेँ अहिले होइन। अब टक्क एक राउन्ड हान्नुपर्छ भनेर जस्तो लागिरहेको थियो, झ्याउ लाग्यो, अल्छी लाग्यो आज यार। छ्या, त्यहाँबाट यहाँसम्म कुद्दै आएको झ्याउ लाग्दिएर। अब जे भए झ्याउ लागे पनि अलिअलि त कुदकाद यताउता होइन, मराक मुरुक त गर्नु पऱ्यो। के गर्ने के नगर्ने हुन्छ क्या गाइस, मलाई यस्तो झ्याउ लागेपछि है। जे भए पनि ठिकै छ, त्यस्तो केही फरक चाहिँ परेको छैन गाइस। अहिले म निस्किसकेँ बाहिर। ल हेर्नु, बारीमा रङ्गीचङ्गी फुलहरू क्या फेरि, आम्मा यस्तो दामी छ यार बारीमा रङ्गीचङ्गी फुलहरू। यो त अर्कै छ फेरि होइन त, ल अर्कै संसार छ यता। बास कस्तो नाइस देखिरहेको छ हेर्नु न यहाँबाट, ल पर्पल क्या पुरै। ल त गाइज, वर्कआउट पनि यहीँ आएपछि मात्रै सकिन्छ है। यहाँ हेर्नु न, यो फुल मलाई कसम ल यस्तो मनपर्छ यार। यो हेर्नु त, हेर्दै आम्मा माथि माथि फुलेको क्या, अब टक्क दामी। यो मेरो आँखाले झन् दामी देखिरहेको छ गाइज, क्यामेरामा अलि राम्रोसँग देखिरहेको छैन होला होइन। मेरो आँखाले बवाल दामी देखिरहेको छ यहाँ होइन। यतातिर चाहिँ काटेर अब नयाँ नयाँ निकाल्न उत्पादन गर्न खोज्यो होला, यतातिर चाहिँ काटेको छैन होइन, बवाल बनाइराखेको छ। नाइस छ जे होस् गाइज होइन। आजको दिन पनि वर्कआउट हान्दा हान्दै सकियो। अब के भन्ने, अब सकिसक्यो, हेर्दा हेर्दै सकिसक्यो। टक्क यहाँ पानी सानी हानेर निस्किनु पर्ने हुन्छ टक्क रुमतिर। बाहिरतिर धेरै बस्दाखेरि चिसो चिसो बढ्न थालिसक्यो गाइस। यस्तो जिउभरि फोकै फोका घमौरै घमौरा आएर है, बच्चाको जस्तो घमौरा आउनु थालिसक्यो जिउतिर। यो गर्मीमा अब धेरै गर्मी हुन्छ, गर्मी भइसकेपछि अब रुम जाँदा जाँदै पसिना उभाएर फेरि चिसो भइसक्यो जिउमा, अनि त्यो एलर्जी टाइपको निस्किन्छ होइन। टक्क जिउतिर एलर्जी भएर बिजोग भइरहेछ गाइस है। अब धेरै बेर बाहिर नबसिकन टक्क पानी सानी खाएर निस्किनु पर्ने हुन्छ रुमतिर गाइस है त। यहाँ चाहिँ यस्तो छ फेरि हेर्नु त ल, आमा थुङ्गे फुल, यो फुल देख्न पाएको नि त कति भयो यार। हेर्नु त ल, आमामा कस्तो दामी देख्यो, मग मग बास्ना आउँछ होला यार। एउटा टिपेर सुँघ्दिउँ जस्तो लाग्यो गाइस है एउटा चाहिँ। तर होस्, भिडियो चाहिँ यहाँ मस्त बनाएर आइरहेको थिएँ गाइस, तर होइन बोल्दै थिएँ म, क्यामेरै एङ्गल मिलाउन मिलेन छ, बिजोको हो। यहाँ पनि पोपट भइसक्यो मेरो गाइस है। मेरो टाइम पनि धेरै छैन आज। अब यो मैले दारी यो छ नि, यो मेरो यो दारी काट्छु भनेको होइन, तपाईँहरूलाई पनि थाहा होला। आज लगभग 7 दिन 8 दिन कति दिन भयो, 6-7 दिन त्यस्तो भयो होला। छैन, टाइमै छैन क्या, कसरी टाइम मिलाउनु त। गएर रुममा गएपछि ढल्किन बित्तिहाल्छ, ढल्किसकेपछि निदाइन्छ, कस्तो गाह्रो छ है। जति सक्दो चाँडो नुहाएर ओरेर फ्रेस भएर बाहिर निस्किनु जस्तो हुन्छ। अनि कसरी दारी सारी काट्नु, झ्याउ लाग्दो, म यस्तो झ्याउ लाग्छ गाइस है, अल्छी लाग्दो छ क्या दिन पनि, यस्तो अल्छी लाग्दो दिन छ। टक्क बाहिर चाहिँ मजा आउने खालको भएको छ हौ आजकल त, बाहिर मजा आउने खालको भएको छ, चिसो चिसो मौसम होइन।
अस्ति नै त बाहिर निस्किँदै पसिनै पसिना थियो, अहिले चाहिँ जे होस् ल हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ क्या, बाहिर खुल्ला खालको किन कञ्चन छ नि त आज है, नाइस खालको छ क्या आज बाहिर, सट्ट शीतल आज होइन, आजकल त्यस्तै भइरहेछ क्लियर। अझ त्यो नेपालतिर त अब है हाम्रो साथीभाइहरूले कतिले हालेर देखिरहेको थियो क्या स्टोरीतिर, बा त्यो बादल हुन्छ नि त रातो क्या, अब दामी आमा बवाल दामी गाइज है, रातो बादल टक्क सरर मिलेको काबुली बादल परिदिने क्या, कस्तो दामी परिदिने। यहाँतिर त बादल देख्न नपाएको कति भइसक्यो यार, कस्तो खालको ठाउँमा चाहिँ आइएछ यार। कहिलेकाहीँ त दिक्क लाग्छ, कहिलेकाहीँ दिक्क लाग्छ गाइज है, कहिलेकाहीँ चाहिँ फेरि रमाइलो मजा लाग्छ। के हुन्छ के हुन्छ सोचअनुसार फरक फरक हुँदो रहेछ क्या, समयअनुसार। 4 बजे नेपालमा ठिक लाग्यो, 4 बजे नेपाल भएको भए पनि ठिक हुन्थ्यो जस्तो लाग्छ। 4 बजेर 45 मिनटमा ए म त यहीँ छु, चिल छ रैला छ भने जस्तो हुन्छ। यो मलाई मात्र हुन्छ कि अरूलाई नि हुन्छ के हो यार, त्यस्तै हुन्छ भने गाइज मलाई यार। त गाइज गफ हान्दा हान्दै रुम पनि आइपुग्यो। हेर्न ढाडे ढाडे ढाडी नि खोज्नु हिँड्यो होला बिहान बिहानै टक्क निन्द्राबाट उठेर है रैला छ। ल त गाइज रुममा आइपुगेँ है। आजको दिन पनि यत्तिकै बित्यो यार, छ्या झ्याउ लाग्दै पनि बित्यो। यो फेरि अब सुत्नुपर्छ होइन, फेरि सुत्नुपर्छ, सुत्ने बेलासम्म त रैला हुन्छ, उठेर फेरि काममा जानुपर्छ क्या, फेरि काममा जानुपर्छ गाइज। गिद्दी लाग्छ यार, यस्तो गिद्दी हुँदा हुँदै पनि कति दिन कति महिना बितिसक्यो यार, तैपनि सोच्यो भनेदेखि सोचेको सोचे हुने रहेछ, गऱ्यो भनेदेखि गरेको गरे हुने रहेछ गाइज है। मलाई त थाहा पनि थिएन कि यस्तोसम्म चाहिँ मैले भोग्नुपर्छ, यस्तोसम्म चाहिँ गर्नुपर्छ मलाई थाहा पनि थिएन। जे होस् अहिले गरिरहेको छु, भोगिरहेको छु मजाले होइन। कस्तो रैला रैला होला होइन, विदेशमा त बवाल होला, मजा होला, खत्रै होला जस्तो लाग्थ्यो मलाई, तर त्यस्तो हुँदो रहन्छ। त्यो चाहिँ राम्रो ठाउँमा, राम्रो देशमा, राम्रो साथीभाइहरू टक्क सबैजना भएको ठाउँमा गयो भने चाहिँ रैला हुने रहेछ, नत्र यहाँ त त्यस्तै हो। ठुस्स ठुस्स गाई ढल्कना जस्तो मुख लाग्यो बस्यो। यता यस्तो यस्तो ठाउँ छ यार, मलाई दिक्क लाग्छ यार, यो रुममा पनि जानै मन लाग्दैन गाइज है। आजलाई अब भिडियो यस्तै यस्तै भयो होइन त गाइज। ल बाहिर हेर्दै गयो, हेर्नु नि तपाईँहरू नि, यही हो मैले देखिने ठाउँ भने है, अरू कुनै ठाउँै छैन। बाहिर जाने भने पनि कथा नै भयो। ल त गाइज अहिलेलाई चाहिँ मैले भिडियो यहीँ अन्त्य गर्दै, नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।